भुन्टीलाई भुपेन्द्रले डिभोर्स दिन्छु भनेपछि भुपेन्द्रका दाजुले भुपेन्द्रको गाला चड्किने गरी हानेर भुपेन्द्रको होस खुलाएका छन्। पराई केटीसँग लागेपछि आफ्नी श्रीमती बिर्सेर अरू कसैसँग रमाउन खोजिरहेका भुपेन्द्रलाई भने यति नगरिन्जेलसम्म सुध्रिने भने थिएनन्। जबसम्म आफ्नै दाइलेसम्म अब नराम्रो गर्न थालिसकेपछि कतै बुद्धि आउला कि भन्ने पक्कै लागिरहेकै छ। त्यति धेरै माया गर्ने भुन्टीलाई त्यो अवस्थामा पुर्याएर अहिले भुन्टीलाई नै डिभोर्स दिन्छु भन्दै हिँड्दाखेरि भुपेन्द्रले ठूलो धोका पाएका हुन्। त्यो केटी पनि सायद आफ्नै दुश्मनहरूबाट परिचालन भएकी हुनुपर्छ र भुपेन्द्रको सारा बिजनेस र घर परिवार तहस नहस पार्नको लागि लागि परिरहेकी हुन सक्छ। तर भुपेन्द्रले भने कुरा बुझिरहेका छैनन्। एक्कासी त्यो केटी कहाँबाट भुपेन्द्रको जिन्दगीमा आइपुगी र रातसम्म होटलमै बिताउन खोजिरहेकी थिए अर्थात् बिताई भने भुपेन्द्रले त्यहाँबाट पनि थाहा पाउनु पर्थ्यो। तर भुपेन्द्रले भने आफ्नै श्रीमतीलाई धोका दिएर आफू आफै हिरो बन्न खोजिरहेका छन्। तर भुन्टीले भने आएर विभिन्न कुराहरू गर्दै आफू गर्भवती भएका कुराहरूसम्म पनि गरिन्। तर त्यो सारा कुरा गर्दासम्म पनि भुपेन्द्रको भने मन पग्लिएन। भुपेन्द्र सधैँ किन यति साह्रो घमण्डी र यति साह्रो अबुझ बनिरहेका छन् थाहा छैन। र यता भूमिकाको पनि अब बेहाल हुने भने पक्कै भइसकेको छ। बिहे गरेर जुन घरमा जाँदैछिन् त्यही घरकी आमाजु भने कस्ती छिन् भन्ने कुरा उसले फोनबाटै बुझिसकेकी छिन्। अस्ट्रेलिया जाने प्लान बनाएर बिहे गर्न खोजेकी भूमिकाको पनि अब भुन्टीलाई जसरी हेपेको थियो पहिला त्यसरी नै हेपाइ खानुपर्ने पक्का पनि देखिन्छ। तर अब भुन्टीलाई चाहिँ भने कसले के गर्ने हो अर्थात् भुपेन्द्र अब गएर लिन जाने हुन् या होइनन् त्यो भने थाहा छैन। तर भुपेन्द्रका दाजुले भने जसरी हुन्छ भुन्टीलाई फिर्ता लिएर आउन भनेर भनिरहेका छन्। तर भुपेन्द्रका दाजुले भने अर्की केटीसँग भुपेन्द्रको बिहे हुन पक्का पनि दिनेवाला भने छैन। र भुपेन्द्रकी आमालाई पनि अब लाग्नेछ कि जेठी बुहारीले कतिसम्म उसलाई धोका दिएको थियो र कतिसम्म तनाव दिइरहेकी रहेछिन् भन्ने कुरा अब छोरीको विवाह गर्दा आफूले लगाएको सुन पक्का पनि बेच्नुपर्ने हुन्छ। त्यो बेला सारा सुन नक्कली भएको प्रमाण पक्कै पनि हुनेछ। त्यस पछाडि थाहा हुनेछ कि मैले कसलाई मान्छे भनिरहेको थिएँ र कसलाई हरामी भनिरहेको थिएँ भन्ने कुरा उसले पनि बुझ्छिन्। भुन्टीले त्यति धेरै माया र सम्मान गर्दा पनि नबुझ्ने सारा परिवारलाई नै अब ठूलो धक्का पनि लाग्नेछ।